हेलो वाट्सएप एभ्रिवान फ्रेन्डहरू, तपाईँलाई स्वागत छ मेरो न्यू भ्लगमा। मेरो 3K subscribe complete गरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि म चाहिँ त्यतिकै घर बसिरहेको छु, एकदम घाम छ यहाँ चाहिँ, आँपहरू फलिरहेको देख्न सकिन्छ गाइज पछाडि। अनि आज चाहिँ हामीले आज घुम्न जाने हो गाइज, आज ठुलो मजा आउँछ न। आज सर मन्दिरतिर जाने, उता साइकल नि तयार भइरह। यो मान्छेहरू जहिले पनि टन्टापुरी घाममा जान्छ भन्ने सोच्नु होला, किनकि गाइज हामी हिँड्न मतलब कि जन्मेकै टन्टापुरी घाममा हिँड्नलाई हो। यस्तो धुलो उडिरहेको गाइज, अस्ति भर्खर बनाएको होइन रोडनी हालत यस्तो छ। यहाँ विशाल भाइ र म भएर जाँदै गाइज, तपाईँहरूले सपोर्टले गर्दा मेरो चाहिँ 3K subscribe complete हुन पुगेको छ होइन। त्यस्तोमा मैले धेरै धेरै धन्यवाद हजुरलाई नै गर्नुपर्ने हुन्छ। खालि सर्ट भिडियो मात्रै किन हाल्छ भन्ने सोच्नु होला, किनकि गाइज टाइमै मिलेको थिएन कि भ्लग बनाउनलाई। टाइम त के कुरा गर्ने गाइज, टाइम त थियो तर मनै थिएन कि, अलि घामले दिमाग खराब भइरहेको थियो, त्यही भएर भ्लग गराउन पाएन। आजदेखि चाहिँ स्टार्ट हुन्छ भ्लग गराउन। अब कति दिनसम्म म अब मोटिभेट हुन्छु भन्ने कुरामा भर पर्छ। लेस गाइज यहाँ देख्न सक्नुहुन्छ विशालले साइकल चलाइरहेको छ। मेरो क्यामेरा नि गति लगेन गाइज, यसो देखाउनलाई नि। अब लगत्तै अब 2-4 मिनटपछि हामी वहाँ पुग्छौँ, त्यसपछि छट्ट छुट्टी सानमा भिडियो गराउने क्या। गाइज बाटो चाहिँ देख्न सक्नुहुन्छ एकदम घुम्ती छ। विशालले चाहिँ पुरा पावर अफ गाई म्यान भनेर पुरै गाईको जस्तो पावरले गोरुको जस्तो पावरले तानिरहन्। एभ्रिवान, अब चाहिँ हाम्रो आउँदैछ एउटा मन्दिर होइन, त्यो मन्दिरलाई ओए राम्रोसित चलाउन मराउलाखेरि हस्पिटल जानु पर्ला गाइज मन्दिरको साट्टा। यहाँ चाहिँ एउटा अझै एउटा मन्दिर छ, त्यो मन्दिरलाई यसो सर लुकिङ गरेर जाऊँ न त रुक है सालहरू। लेस गाइज एकचोटि सर तपाईँलाई म देखाउन चाहन्छु कि यो पहिला पनि देखाएको थिएँ गाइज, यो पनि फेरिबाट देखाउन चाहन्छु। एकदम राम्रो छ, लुक देख्न सक्नुहुन्छ। विशाल जाने हो कि नै? यस्तो घाममा चलाउन पऱ्यो भने रिसाइरहन्, मैले सम्झ्न सक्छु यस्तो घाममा कस्तो हुन्छ भन्ने गाइज। देख्न सकिन्छ मन्दिर यही हो, अनि त्यहाँ चौतारी छ। अनि मौसम एकदम घाम छ कि गाइज, शान्त होइन, के गर्ने यार, यस्तै हो हामी भ्लगर नेपाली भयो। टन्टापुरी घाममा एन्ड्रोइड फोन लिएर हिँड्नुपर्छ गाइज। भर्खरको भिडियोमा अलि आधा अधुरो आयो, क्यामेरा फोकस मिलेन कि गाइज, 3D भएको भए अलि वाइड एङ्गल खिच्न मिल्थ्यो। क्यामेरा अब लो क्वालिटी पनि छ, अनि प्लस एन्ड्रोइड फोनबाट गराइरहेको, त्यही भएर यस्तो भयो हालत गाइज। जे भयो नि त्यो मन्दिर त देखिएन, अब लेस अगाडिको देख्न चाहिँ पाइन्छ। ढुक्क बस्नु, म छु नि त यहाँ गाइज। अलि बेरपछि घाम पनि अलिअलि कम भयो, घाम बादल भइरहेको गाइज देख्न सकिन्छ। तर विशालको हालत एकदम गम्भीर छ, मैले बुझ्न सक्छु। तानेको तानेको अनि अघिबाट नभनिकन भ्लग भनेपछि छुट्टै सान्छ क्या गाइज। गाइज केही बेरको अवर यात्रापछि हामी आइसकेको छु यो खोलामा न, खोलामा माछाहरू छ। विशालको हालत चाहिँ त्यस्तो छ। ओए रोक है, मलाई छोड्न नजाऊ गाइज। देख्न सक्नुहुन्छ यस्तो टन्टापुरी घाममा खोला खोला किन चारेको भन्नु होला गाइज। भ्लग गराउन मुस्किल छ के, त्यही नि घाम भएर मलाई बालै भएन कि गाइज, घामहरू आयो नि। सो गाइज देख्न सक्नुहुन्छ खोलाको दृश्य यस्तो छ, हेर्नु खोला। विशाल ओए, विशाल ओए रुक, माछाहरू नि छ तल गाइज। तर यस्तो मेरो 4K camera भएन देखाउनलाई नि, अर्को साइड देखाउँछु गाइज। यहाँ चाहिँ बन्दी जम्पिङ हान्ने भए चाहिँ आउँदा हुन्छ, यस्तो स्विमिङ हान्दा नि हुन्छ। एकदम 4K गोप्रोले खिचे जस्तो आएको थियो यहाँ त, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म फर्स्ट टाइम होइन, एकचोटि त आएको थिएँ तर खासै हेरेको थिएन। विशाल विली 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 आन सक्छौ यार, कामै छैन यार यिनको, भुसिया जस्तो हिँडेको हिँडै दिनभरि। मेन भुसिया चाहिँ म नै हो भनेर सोच्न सक्नुहुन्छ, किनकि मैले गर्दा यिनी आएर मस्त सुतिरहेको थिएँ, कहाँ सुत्न दिन्छु र यार म हुँदा हुँदै होइन विशाल। ए देख्न सक्नुहुन्छ यो एकदम ठुलो छ, यहाँ चाहिँ बन्जी जम्पिङ अनि प्याराग्लाइडिङ अनि समथिङ जे हाने नि हुन्छ। खासै पैसा लाग्दैन गाइज, त्यति पैसा दिने नै छ अनि मलाई दिन सक्नुहुन्छ होइन। सेवाको यहाँ ल्याएर टाँसिदिन्छु पोलमा गाइज। रह देख्न सक्नुहुन्छ होइन, आधाभन्दा बढी भ्लग यहीँ भ्याउन लाग्यो भन्ने भएर अझै मन्दिर छ गाइज, वेट गर्नु होला। फेरि एक फेर जहाँ नि यस्तै हो क्या गाइज, धुलै धुलो। नेपालको हालतै यस्तै छ के, फटफटे नगरेको गाडीमा फटफटे गाडी। हेर त विशाललाई धुलोमा, ओइ सन्चै हौ।
लेस गाइज देख्न सक्नुहुन्छ गौतम बुद्धको मूर्ति अलि पर भयो। सायद यहाँ घुम्न आउने म मात्र होला भनेको त्यहाँ सायद पछाडि नि अलिअलि हिँड्ने रहेछन् गाइज। पछाडि भ्यू देखियो कि नि मलाई थाहा भएन, त्यही नि मान्छे आइराख्ने रहेछन्। म त हामी दुईवटा मात्र टन्टापुरी घाममा आउँछन् होला भनेको थिएँ। सो गाइज फाइनली हामी आइसकेको छौँ के अरे कपिलधाम मन्दिरमा। हेर्न सकिन्छ सिन बाहिरबाट यस्तो दामी छ, भित्र गएपछि कस्तो होला। यो चाहिँ बहुत परसम्म छ, देख्न सकिन्छ। यहाँ चाहिँ हाम्रो विशालले पानी खाँदै के भन्न चाहनुहुन्छ नि भन्नुहोस्, के छ, ठिक छ नि? सो गाइज हामी मन्दिरमा आइसकेको छौँ। अब यहाँ विशालले पानी सानी खाइरहन्, नरिसाउ है, यतिको मजाक गरेको। अब चाहिँ भित्रको सर भ्यू हेर्ने हो कस्तो छ छट्ठ तपाईँलाई क्लियर देखाइदिन्छु। यस गाइज हेर्दै गर्नु होला भ्लग। धारो बन्द हुन्न गाइज, यहाँ पानीको वेस्ट चाहिँ भइरहेको छ खालि, धारो खुल्लै छ, मन्दिर हो। सो गाइज देख्न सक्नुहुन्छ मन्दिर चट्ट ठाउँ ठाउँमा छ। यो राधा कृष्णको जस्तो लाग्यो होइन गाइज। यो चाहिँ हाम्रो राम जानकी मन्दिर रहेछ न, मूर्ति छ भित्र, खासै क्लियर त आउन्न। घन्टी देख्न सकिन्छ, मेरो टाउको भन्दा पनि ठुलो छ। नमस्ते जी। घन्टी बजाउन अलाउड छैन भन्ने सुनेको थिएँ। गाइज देख्न सक्नुहुन्छ सट्ट यहाँ बाटो छ, एकदम फिनिसिङ रोड, करस रस लगाएर आइदियो, केही भएन गाइज। एकदम शान्त छ होइन। यहाँ आएर यसो झारफुके सरी, यहाँ आएर हल्ला सल्ला गर्न पाइन्न, फुलसुल टिप्न पाइन्न, यहाँको रुल हो। यस गाइज म हिँड्दैछु होइन, अझै ठाउँमा आइए होइन, फुलहरू देख्न सक्नुहुन्छ। गाइज भ्लग हेर्न कतिको इन्जोयमेन्ट लाग्छ कमेन्ट हाल्नलाई गाइज। त्यस्तो बोरिङ भ्लग भयो भने म इम्प्रुभमेन्ट गरिहाल्छु नि त। खास इङ्ग्लिस त आउँदैन, त्यही नि भनिहालेँ। प्रोनाउन्सिएसन कस्तो भयो अहिले कमेन्टै हानिदिनु होला। यस गाइज यहाँ चाहिँ अमलाको बुटोहरू छ न, यहाँ नि अझ एउटा मन्दिर छ। यहाँ चाहिँ मन्दिर एकदम धेरै छ क्या। विशाल दोस्त मजा आउने अहिले त न, शान्त छ ठाउँ हेर्न सक्नुहुन्छ, एकदम नेचुरलिटी छ, पिपल सिपलका बुटाहरू छन्। यहाँ आएपछि त मलाई घर त बहुत शान्त भयो जस्तो लाग्यो क्या, यत्रो बेर हल्ला गरिरहेको होइन। गाइज टिकटकरलाई चाहिँ देख्नै हुन्न क्या गाइज मन्दिरहरू, आएर टिकटक गराइसक्यो क्या। लेस गाइज देख्न सक्नुहुन्छ यहाँ मन्दिरहरू छ न, चट्टको छ ठाउँ एकदम राम्रो छ। यहाँ शिव मन्दिर रहेछ गाइज, एकदम शान्त छ, यहाँ हल्ला गर्न नि पाइन्न बेसरी होइन, त्यही भएर अलिअलि शान्त उसहरूमा बनाइरहेको छु भ्लग होइन। देख्न सकिन्छ माहौल एकदम शान्ति छ। यहाँ चाहिँ गाइज ठाउँ ठाउँमा मन्दिरहरू छ, घन्टीहरू नि छ, देख्न सक्नुहुन्छ। ठुलो घन्टी छ यहाँ टाउकोमा, बजाउन नि गाह्रो छ कि गाइज। गाइज पर चाहिँ अब विशाल वहाँ पुगिसकेका छन् कि गाइज। गाइज यहीँ स्विमिङ हान्न पर्छ कि भन्ने सोचिरहेको थिएँ। गाइज पानी एकदम चिसो छ क्या, एकदम सर्रको। सो गाइज यहाँ चाहिँ गुरुले पढाइराख्नु भयो।
त्यही हो त त्यहाँबाट चाहिँ ट्याक्क चाहिँ पिटी दौडेर आयो होइन, अनि आएपछि ट्याक्क चाहिँ पानी।
गाइज देख्न सकिन्छ पछाडि यति धेरै शिवलिङ्गहरू छ होइन, टक्क पछाडि देख्न सकिन्छ। यता पछाडि चाहिँ मन्दिर छ, कतिको देखेछ देख्न सकिन्छ, शिवलिङ्ग शिवलिङ्ग। ओम नमः शिवाय। गाइज यो बहुत धेरै भएकोले गर्न स्टार्ट गर्नलाई यहाँदेखि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कतिवटा भयो फेरि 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 होइन, ओम नमः शिवाय नै भनौँ न त। ओम नमः शिवाय, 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 ओम शिवाय, ओम नमः शिवाय, शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय, ओम नमः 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 शिवाय। गाइज अझै छ यहाँ। ओम नमः शिवाय, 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 शिवाय, ओम नमः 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 शिवाय, शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब लास्ट यो ओम नमः शिवाय, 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 शिवाय ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय ओम नमः शिवाय, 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 नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय ओम नमः शिवाय, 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 शिवाय ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। लास्ट यो गाइस। ओम नमः शिवाय, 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 शिवाय ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। गाइस कतिचोटि गर्ने मैले होइन, कतिचोटि ओम नमः शिवाय भने टक्क कमेन्टमा सक्नुहुन्छ भने हानिदिनु होला। गाइस यो ठाउँ एकदम राम्रो छ, प्लस हामी घाममा आएको भएर खासै त्यति एट्र्याक्टिभ भएन घाम। यस गाइस धेरै घाम भयो होइन। अब लगत्तै यहाँ धेरै टाइम बिताइसकेपछि एकैछिन बसिसकेपछि हामी यो मन्दिरबाट होइन अब आफ्नो घरतिर जाँदैछौँ। अब भ्लग कस्तो लाग्यो, कतिको राम्रो लाग्यो, कतिको क्रेजी लाग्यो, कतिको मजाक लाग्यो, सबै कमेन्टमा हानिदिनु होला। गाइस यहाँ चाहिँ सरसफाइ गर्न लाग्छन् केटाहरूले, मान्छेहरू आइरहेको छन् गाइस, देख्न सक्नुहुन्छ।
लाज लाग्छ कि हो है।
एकदम राम्रो छ वातावरण, यहाँ चाहिँ धेरै चिच्याउन नि पाइन्न गाइस। जय हनुमान ज्ञान गुण सागर जय कवि लोके पूजा, देख्न सक्नुहुन्छ हनुमानको मूर्ति गाइस। म चाहिँ यसो जान्छु नि त्यता। बेस गाइस, जय श्री हनुमान, जय श्री राम। फेस आएन कि गाइस, हनुमान मभन्दा एकदम ठुलो हुनुहुन्छ कि। गाइस कस्तो लाग्यो भ्लग गर्न कमेन्ट हान्नु होला। बेस गाइस आजको भ्लग यति नै। सो गाइस आजको भ्लगमा यति नै होइन, फेरि नयाँ नयाँ भ्लगमा भेट्दै गरौँला। आज चाहिँ यति नै भयो। यो मन्दिरदेखि हामी लगत्तै अब बाहिर निस्किँदैछौँ गाइस। देख्न सक्नुहुन्छ इन्भाइरोमेन्ट एकदम राम्रो हो। भ्लग कस्तो लाग्यो कमेन्टमा हान्नु होला, अनि नयाँ नयाँ उसको लागि सब्सक्राइब हान्नु होला। Let's guys.